Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जे सेवाको युट्युब पेजमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ यो शनिको परिवर्तन विशेष गरेर सिंह राशिको लागि कस्तो रहनेछ र सिंह राशि हुनेहरूको लागि चाहिँ शनिले कस्तो कस्तो किसिमको परिवर्तनहरू ल्याउनेछ। फागुन महिनाको 4 गते चाहिँ शनि परिवर्तन हुँदैछ। धनु राशिबाट चाहिँ मकर राशिमा शनि जाँदैछ। यो समयमा र त्योभन्दा पछाडिको 30 महिनाको समयमा, फागुनको 4 गते पछाडि 30 महिनाको समय तपाईको जीवनमा के कस्तो रहन्छ भन्ने भिडियो हो। र यसमा चाहिँ तपाईले विशेष गरेर तपाईको जीवनमा के के परिवर्तन ल्याउँछ, के के सफलता हुन्छ, आर्थिक सफलताहरू के हुन्छ, सामाजिक जीवन कस्तो अवस्थामा रहन्छ अथवा करियर लाइफ, वैवाहिक जीवन कस्तो हुन्छ, त्यसको बारेमा विशेष कुराकानी हुनेछ। र सिंह राशिको लागि शनि गोचरीय हिसाबमा छैटौँ स्थानमा पर्छ। यो गोचरको हिसाबले विशेष गरेर छैटौँ स्थानमा शनि पर्नु अथवा पाप ग्रहहरू छैटौँ स्थानमा पर्नु यो अत्यन्त राम्रो कुरा हो। तपाईको लामो समय पछाडि अथवा 30 वर्षपछि तपाईको जीवनमा केही परिवर्तन हुने सङ्केतहरू देखा पर्ने हुन्छ। जस्तो छैटौँ स्थानमा शनि गएपछि रोग, ऋण र रिपुभावमा पुग्ने हुन्छ र यो स्थानसँग सम्बन्धित कुराहरूलाई उसले रोक्ने काम गर्ने हुन्छ शनिले। विशेष गरेर तपाईको जति जति शत्रुबाट आजित हुनुहुन्थ्यो अथवा लोनहरूबाट एकदमै त्रसित हुनुहुन्थ्यो अथवा तपाईको चाहिँ स्वास्थ्यमा एकदमै हानि भइरहेको अवस्था थियो अथवा तपाईको जब चाहिँ समस्यामा परेको, जब छुट्ने अवस्थामा थियो, प्रमोसन भइरहेको अवस्था थिएन भने अब तपाईको फागुनको 4 गते पछाडि चाहिँ सकारात्मक सुधारहरू हुनेछ। तपाईको लोनहरू तिर्न सक्नुहुन्छ, लोनहरू क्लियर गर्ने र तपाईको शत्रुहरू विशेष गरेर टाढा हट्दै जाने र काम करियरमा स्वतन्त्रताहरू स्वतन्त्र रूपमा आफू अगाडि बढ्न सक्ने भन्ने कुरा देखिन्छ। यो सँगसँगै सिंह राशि हुनेको लागि चाहिँ विशेष गरेर स्वास्थ्यमा कुनै सकारात्मक परिवर्तन हुने हुन्छ र स्वास्थ्यमा सानोतिनो समस्या थियो भने त्यो समस्या पनि हटेर जान सक्ने हुन्छ। तपाईको लामो समयको रोग थियो अथवा त्यसमा चाहिँ कुनै सुधार आइरहेको थिएन अथवा औषधिहरूले काम गरिरहेको अवस्था थिएन भने तपाईको स्वास्थ्यमा पनि सुधार आउन सक्ने भन्ने पोजिटिभ कुराहरू चाहिँ बढी देखिन्छ। यो सँगसँगै छैटौँ स्थानमा शनि हुनु यसको व्यापक प्रभाव हुनेछ। जस्तो तपाईको कुनै पनि क्षेत्रमा प्रमोसनको कुरा भयो अथवा चाहिँ एउटा समाजले तपाईलाई जिम्मेवारी दिने कुरा भयो, यो सँगसँगै तपाईको इन्भेस्टको कुरा भयो, व्यापार बिजनेस नभइरहेको अवस्थामा चाहिँ व्यापार बिजनेसहरू सुचारू हुने, ट्रान्जेक्सनहरू बढी हुन सक्ने, प्रोफिटहरू राम्रो हुन सक्ने भन्ने कुरा पनि हुन्छ। र शनि चाहिँ विशेष गरेर केमिकल्ससँग, छाला व्यापारसँग, नुन व्यापारसँग, एक्सपोर्ट इम्पोर्ट अथवा ट्रान्सपोर्टेसनसँग, यो सँगसँगै चाहिँ लिकर, कोइलासँग, ओइलसँग, म्यानुफ्याक्चरसँग, सफ्टवेयर इन्जिनियरिङसँग, IT, लसँग जोडिने ग्रह हो। र तपाईको जीवनमा यो केही क्षेत्रसँग जोडिएर काम गर्दै हुनुहुन्छ भने तपाईको जीवनमा ठुलै परिवर्तनहरू देख्न पाउनुहुनेछ। त्यो चाहिँ पोजिटिभ परिवर्तन हुन सक्ने हुन्छ। विशेष गरेर तपाईको जीवनमा विशेष गरेर पोजिटिभ परिवर्तनको टाइम आइरहेको अवस्था छ र तपाईको रोकिएको पेन्डिङ हर समस्याहरूको समाधान हुन सक्ने अवस्था चाहिँ देखिन्छ। विशेष गरेर यो सँगसँगै तपाईको चाहिँ विशेष गरेर निकै उन्नति प्रगतिहरू देख्न पाउने, प्रमोसनहरू देख्न पाउने, नयाँ यात्राहरू हुन सक्ने, देश विदेशको यात्राहरू हुन सक्ने र तपाईको जीवनमा अलिकति खुसियाली पाउन सक्ने, आफ्नो घरमा हुनुहुन्न थियो अथवा लामो समयदेखि तपाई कुनै किरायाको घरमा बस्नुहुन्थ्यो अथवा भाडा तिर्नुहुन्थ्यो भने र तपाईको चाहिँ घर बनाउने कुनै इच्छाहरू छ भने त्यो घरहरू पनि बन्न सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। विशेष गरेर शनि चाहिँ कन्स्ट्रक्सनको मालिक र कन्स्ट्रक्सन मेटेरियल्सको मालिक पनि भएको कारणले गर्दा तपाईले कुनै त्यस्तो आफूलाई बस्ने किसिमको घरहरू पनि बनाउन सक्नुहुनेछ र तपाईको लोनहरूमा पनि सरलता हुन सक्ने सम्भावना हुन्छ। यो सँगसँगै तपाईको खराबी केमा छ भन्दा शनिको दृष्टि चाहिँ अष्टम स्थानमा पुग्छ। अष्टम स्थान चाहिँ अलिकति भय स्थान अथवा त्रासदी स्थान अथवा अलिकति दुःखको स्थान अथवा मृत्यु स्थान हो। जब यो शनिको दृष्टि अष्टम स्थानमा हुन्छ, साधारण एक्सिडेन्टहरू हुन सक्छ कि भन्ने कुरासँग चाहिँ अलिकति केयर हुनुपर्छ।
यो सँगसँगै तपाईँको कुनै आकस्मिक समस्याहरू आउन सक्छ कि अथवा नसोचेको समस्याहरूले सताउन सक्ने अवस्था हुन्छ। कुनै पनि क्षेत्रको अथवा कुनै पनि नसोचेको समस्याहरू चाहिँ थपिन्छ कि भन्ने कुरा चाहिँ हुन सक्छ अथवा रिलेटिभ्सहरूसँगको कुरा हुन्छ अथवा विशेष गरेर आर्थिक क्षेत्रकै कुराहरू हुन्छ अथवा कुनै पैसा फसेको कुराहरू हुन्छ। यो अवस्था चाहिँ हुन सक्ने भन्ने कुरा चाहिँ हुन्छ। विशेष गरेर यो सँगसँगै अष्टम स्थानमा हुनु कुनै तपाईँको लागि चाहिँ शनि अष्टम स्थानमा हुनु चाहिँ विशेष गरेर कोर्ट केसको कुरा हुन्छ या चाहिँ तपाईँको यात्राको कुरा हुन्छ। यो हरेक कुरामा सानो सानो चुनौतीहरू आउन सक्ने भन्ने कुरा चाहिँ हुन्छ सिंह राशिको लागि विशेष गरेर। त्यस्तै सिंह राशिको लागि शनिको ठ्याक्कै सातौँ दृष्टि चाहिँ 12th हाउसमा पर्छ, द्वादश स्थानमा। द्वादश स्थान पनि एउटा नाश भावसँगै जोडिन्छ, जेलसँग जोडिन्छ, कोर्ट केससँग जोडिन्छ, मुद्दा मामिलाहरूसँग जोडिन्छ र हरेक कुरा जुन तपाईँको जीवनमा चाहिँ सुखको कुराहरू, अनुभूतिहरू, यात्राको कुराहरू हुन्छ, यसमा चाहिँ शनिको दृष्टि पर्ने हुन्छ 4 को अङ्कमा। यो आधारमा हेर्ने हो भने तपाईँलाई द्वादश स्थानसँग चाहिँ कमजोर फलहरू मिल्ने हुन्छ। तपाईँको कुनै कोर्ट केसहरू छ अथवा नराम्रो कामको कुनै इन्जामहरू छ भने त्यस्तो अवस्थामा चुनौतीहरू आउन सक्ने अथवा तपाईँको जीवनमा चाहिँ केही समस्याहरूले सताउन सक्ने, खर्च अत्याधिक बढ्न सक्ने र खर्च कन्ट्रोल गर्नलाई अलिकति गाह्रो हुन सक्ने भन्ने कुरा चाहिँ हुन्छ विशेष गरेर। यो सँगसँगै तपाईँको विशेष गरेर ट्रान्सपोर्टेसनहरूको बिजनेस छ भने यस्तो अवस्थामा एक्सपोर्ट इम्पोर्टको बिजनेस छ, यस्तो अवस्थामा तपाईँको सकारात्मक परिवर्तन चाहिँ देख्न पाउनुहुनेछ। यो सँगसँगै तपाईँले चाहिँ विशेष गरेर यात्रा गर्ने कुरामा अलिकति जोगिनुपर्ने हुन्छ र कसैको बहकाउमा लाग्ने कुरामा पनि अलिकति जोगिनुपर्ने अवस्था भने देखिन्छ। ठ्याक्कै शनिको चाहिँ विशेष गरेर दशम दृष्टि चाहिँ गोचरको आधारमा तेस्रो घरमा पर्ने हुन्छ विशेष गरेर र सिंह राशिको लागि तेस्रो घर साहसको घर हो, रिस्क लिने क्षमताको घर हो र तपाईँले लिएको डिसिजनहरू कहिलेकाहीँ गलत हुन सक्ने, तपाईँले लिएको रिस्कमा समस्या उत्पन्न हुन सक्ने, ठुलो इन्भेस्टमा अथवा ठुलो रिस्क लिएर गरेको काममा तपाईँको कुनै समस्या वा त्यो रिस्कहरू चाहिँ दुर्घटना पर्न सक्ने भएको कारणले गर्दा विशेष गरेर रिस्क लिने कुरामा चाहिँ एकदमै डराउनु पर्ने अवस्था हुन्छ। यो सँगसँगै तपाईँको विशेष गरेर पराक्रमको कुरा हुन्छ। पराक्रमले केही साथ नदिन सक्ने अवस्था पनि हुन्छ। तपाईँको जुन जोस जाँगरहरू हुन्छ त्यसलाई थोरै अल्छीमा परिणत गर्न सक्ने भन्ने कुराहरू पनि हुन्छ विशेष गरेर। यो सँगसँगै तपाईँको कुनै उच्च दृष्टिको कारणले गर्दा केही सकारात्मक परिवर्तन त आउन सक्ने हुन्छ। सकारात्मक परिवर्तन आए तापनि तपाईँको मनमा चिन्ताहरू, दुविधाहरू चाहिँ रहिरहने भन्ने कुराहरू पनि हुन्छ। विशेष गरेर आफ्नो दाजुभाइसँग अथवा आफूभन्दा सानो जो तपाईँको घर परिवारमा सदस्यहरू हुनुहुन्छ, बहिनीहरू, भाइहरू हुनुहुन्छ, यस्तो अवस्थामा पनि उहाँहरूको लाइफमा केही कठिनाइहरू आउन सक्ने वा चुनौतीहरू हुन सक्ने अथवा चाहिँ विशेष गरेर तपाईँको कारणबाट त त्यस्तो खास समस्या नभए पनि तपाईँको पारिवारिक एक क्षेत्रबाट अथवा कुनै खास माध्यमबाट चाहिँ उहाँहरूको जीवनमा केही कठिनाइहरू उत्पन्न हुन सक्ने अथवा उहाँहरूको कारणले गर्दा तपाईँले चिन्ता बेहोर्नु पर्ने यस्तो चाहिँ देखिन्छ सिंह राशि हुनेको लागि। यो सँगसँगै तपाईँको चाहिँ विशेष गरेर शनिको गोचरको अवस्था हो र गोचर पोजिटिभ अवस्थामा आएको छ र जब गोचरमा शनि चाहिँ एकदमै पोजिटिभ अवस्थामा हुन्छ अथवा राम्रो अवस्थामा हुन्छ, यो अवस्थामा चाहिँ तपाईँको विशेष गरेर आफ्नो मेहनत, व्यक्तिगत परिश्रमले अगाडि बढ्ने हुन्छ। कुनै पनि भाग्यको उदय भन्दा पनि तपाईँको विशेष गरेर आफ्नै क्षमता प्रदर्शन गर्नुपर्ने हुन्छ। कुनै पनि क्षेत्रमा आफ्नो क्षमता जति प्रदर्शन गर्न सक्नुहुन्छ, जति अनुशासित रूपमा काम गर्न सक्नुहुन्छ, जति सरकारी क्षेत्रको जुन जुन नियमहरूलाई पालना गरेर काम गर्नुहुन्छ अथवा गैर सरकारी क्षेत्रमा हुनुहुन्छ भने तपाईँ जति इज्जतमा र अनुशासनमा काम गर्नुहुन्छ त्यति नै तपाईँको लाइफमा परिवर्तन हुन सक्ने भन्ने कुरा चाहिँ हुन्छ। विशेष गरेर शनि न्यायको कारक हुन्छ। जब न्यायकारक ग्रह चाहिँ रोग, ऋण, रिपु भावमा पर्ने हुन्छ, बस्ने हुन्छ, यस्तो अवस्थामा चाहिँ तपाईँलाई कुनै पनि अनावश्यक दुःख, झन्झट, झमेलाहरू कसैले दिइरहेको अवस्था थियो अथवा तपाईँको चाहिँ अनावश्यक समस्याहरूमा फस्नु भएको थियो, त्यो तपाईँले गर्दै नगरेको काम पनि तपाईँको लागि कुनै गलत तरिकाले लगाइएको अवस्था थियो भने चाहिँ यस्तो अवस्थामा तपाईँको केही चुनौतीहरू हटेर जान सक्ने हुन्छ। तपाईको त्यो एकदमै राम्रो सकारात्मक परिवर्तनहरूको आशा गर्न भने सक्नुहुनेछ। तपाईको भाग्यको अवस्था राम्रै रहनेछ र त्योभन्दा बढी चाहिँ कर्म, मेहनत र प्रयत्नको अवस्थाहरू चाहिँ हुने हुन्छ विशेष गरेर। र तपाईको ठ्याक्कै चाहिँ कोर्ट केससँग डराउनु पर्ने अवस्था अथवा चाहिँ विशेष गरेर तपाईको यात्रासँग अथवा चाहिँ विदेश यात्रासँग कुनै न कुनै कुरामा चाहिँ सानोतिनो समस्याहरू आउन सक्ने हुन्छ। त्यो समस्याहरूलाई समाधानको लागि चाहिँ तपाईले बेलैबाट आफूलाई सहज बनाएर अगाडि बढ्नुभयो भने राम्रो हुने देखिन्छ, विशेष गरेर चाहिँ सिंह राशि हुनेको लागि। र सिंह राशिको मालिक हुन्छ सूर्य। शनि चाहिँ ठ्याक्कै ट्रान्जिटको टाइममा पहिले उत्तर साडा नक्षत्र या भनौँ सूर्यकै नक्षत्रमा जाने हुन्छ। जब शनि सूर्यको नक्षत्रमा बस्छ, सूर्यले चाहिँ आफ्नो अपोजिसनको रोल निर्वाह गर्ने हुन्छ। उसले चाहिँ विशेष गरेर ऊ चाहिँ तपाईको लागि प्रतिस्पर्धी भएर आउने हुन्छ सूर्य चाहिँ। र सूर्य कारक हुनुहुन्छ, सरकारी जागिरको जागिर छ अथवा चाहिँ तपाई सूर्य कारक हुनुहुन्छ अथवा चाहिँ तपाईको विशेष गरेर चाहिँ सरकारसँग जोडिएर कुनै पनि काम गर्नुहुन्छ, प्रशासनिक क्षेत्रको हुनुहुन्छ भने ठ्याक्कै फागुनको 4 गते पछाडि तपाईको जीवनमा केही निराशाहरू हुन सक्ने अथवा सानोतिनो समस्याहरू आउन सक्ने भन्ने कुरा चाहिँ हुन्छ। तर सरकारसँग जोडिनु भएको छैन, प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने तपाईको जीवनमा खासै ठुलो परिवर्तन आउने अथवा समस्याहरू आउने अथवा चुनौतीहरू आउने भन्ने कुरा चाहिँ देखिँदैन। यो सँगसँगै चाहिँ तपाईको विशेष गरेर शनिको सबभन्दा पहिले राम्रो अवस्था छ। त्यसैले आफूलाई सही मार्गमा लानको लागि, आफ्नो करियरलाई, आफ्नो जीवनलाई सही तरिकाले अगाडि बढाउनको लागि एकदमै आत्मानुशासन राख्नुहोस् र कुनै पनि समयमा आफूलाई जुनसुकै काम गर्नको लागि तत्पर बनाउनुहोस्, एकदमै अनुशासित बनाउनुहोस्, मेहनती हुनुहोस्, कुनै पनि काममा दक्षताको साथ अगाडि बढ्नुहोस्। तपाईको लाइफमा सकारात्मक परिवर्तन हुन सक्ने हुन्छ। विशेष गरेर सिंह राशिको लागि केही सकारात्मक टाइम हुनेछ फागुन पछाडिको चाहिँ, विशेष गरेर 30 महिनाको टाइम, र त्यो 30 महिनाको टाइममा तपाईको चाहिँ आर्थिक उन्नति, करियर, सामाजिक जीवनको क्षेत्रमा राम्रो उपलब्धिहरू हासिल हुन सक्ने देखिन्छ। यसैगरी सिंह राशिको लागि हामीले केही सकारात्मक वा नकारात्मक के कस्तो अवस्थाहरू हुँदैछ यसको लागि नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछौँ। र विशेष गरेर चाहिँ तपाईँ सिंह राशि हुनुहुन्छ भने तपाईसँग जोडिएर रहेका यावत कुराहरूलाई चाहिँ हामीले एस्ट्रोलोजिकल भिडियो बनाएर प्रस्तुत गर्नेछौँ। जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।